आज फागुन 8 गते धरानको भानुचोकदेखि लक्ष्मी चोकसम्मको हाइवे सडकलाई एकतर्फी बनाइएको छ, जहाँ भानुचोकबाट मास्तिर धनकुटातर्फ जानु पर्दाखेरि एकतर्फी रूपमा उकालो मात्र चढ्न पाइन्छ भने फर्केर आउँदाखेरि लक्ष्मी सडक हुँदै धरानको पुरानो बजार बाटोबाट भानुचोक पुग्नुपर्ने व्यवस्था गरिएको छ। हामी यहाँ देख्न सक्छौँ अहिले भानुचोकबाट आउने गाडीहरू मात्र यहाँ आइराख्नु छ र यस छाता चोकबाट सिधै हामी भानुचोकतर्फ जान सक्दैनौँ।
ट्राफिक जामलाई चाहिँ कन्ट्रोल गर्नको लागि यसरी आजबाट सुरु भएको हो र यो सुरु भइरहेको छ।
एकछिन धरानको चिनिया चोक, यहाँ पनि मास्तिरबाट आउने गाडीहरूलाई मात्र आउन दिएछ। अब पुरानो बजारलाई पनि अब पुरानो बजारबाट पनि मास्तिर जान पाउने छैन, सिर्फ तलतिर झर्ने नियम बनाइएको छ। धरानमा ट्राफिकको नयाँ व्यवस्थापन बनाइएको छ। धरानको सम्पूर्ण साना साना रोडहरूमा पनि एकतर्फी रूपमा आउने व्यवस्था बनेको छ।
त्यता पाएन, त्यता पाएन, नो इन्ट्री।
आजदेखि नयाँ ट्राफिक व्यवस्थापन लागू गरेको छ। हजुरहरू त यातायात व्यवसायी हुनुहुन्छ, हजुरलाई कस्तो लागेको छ यसमा अलिकति भनिदिनुहोस् सर।
सर्वप्रथम नमस्कार, मेरो नाम विकेश श्रेष्ठ, म सगरमाथा जनसेवा यातायात प्रणालीको अध्यक्ष र नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको नगर सचिव।
हजुर हजुर
र आजदेखि जुन वान वे सुरु भएको छ, यो वान वेले चाहिँ के हुन्छ भन्दाखेरि मुख्य कुरो गाडीको भिडभाड कम हुनुको साथसाथै दुर्घटना हुनु पनि रोक्ने काम गर्छ, दुर्घटना न्यूनीकरण लाई चाहिँ सहयोग गर्ने काम गर्छ।
हजुर
र हामीले चाहिँ अब सुरुवात भनेको यहाँ भानचोकदेखि सिधै लक्ष्मी चोक जाँदा मेन रोड भएर जाएर र आउँदाखेरि त्यही लक्ष्मी चोकबाट चाहिँ पुरानो बजारको बाटो हुँदै जुन आज सुचारू भएको छ, यसले चाहिँ बासिन्दाहरूलाई पनि राहत पुगेको छ।
हजुर हजुर हजुर
र यो बिचबिचमा
हजुर हजुर
पनि वान वे गरेको छ। हामीले चाहिँ छलफल गर्दाखेरि बिचलाई चाहिँ यो बिच बाटोलाई चाहिँ टु वे नै गर्नुपर्छ टेम्पो र बाइकलाई चाहिँ भन्ने कुरो थियो।
हजुर हजुर
अनि वान वे गर्दा चाहिँ यसले चाहिँ अलिकति व्यवसायलाई पनि असर परेको छ र उहाँहरू अब ट्राफिकसँग पनि अलिकति झमेला आइराखेको छ, अलिकति दुःख पाइयो भन्ने कुरो चाहिँ गुनासोहरू चाहिँ यहाँको व्यापारीहरूको गुनासो छ।
हजुर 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 हजुर
र अब यही नजिकै जानुपर्ने छ, यही नजिकै जाँदा पनि घुमेर आउँदाखेरि चाहिँ अब गाह्रो भएको अवस्था छ।
तर हजुर हो हो त छ, तर एउटा जे भए पनि ट्राफिक नियम ट्राफिक रुल्समा चाहिँ जे होस् दुर्घटनाबाट बचाउन सक्ने धेरै राम्रो छ भनौँ न यो रुलले चाहिँ।
हजुर, धेरै एकदम धेरै सहयोग पुगेको छ। यति मात्र होइन, हामीले चाहिँ पहिलो वान वेको लागि चाहिँ हामीले पुतली लाइनको बाटोलाई पनि हामीले पहिलो प्राथमिकता राखेको थियौँ। र हामीले घोपा क्याम्प जाँदा चाहिँ थानादेखि तल्लोपट्टिको बाटोबाट चाहिँ घोपा क्याम्प जाने र आउँदाखेरि चाहिँ पुतली लाइनको बाटो भएर आइयो भने चाहिँ पुतली लाइनको जुन जाम छ त्यो जामलाई पनि हटाउन सकिन्थ्यो भन्ने कुरो।
हजुर हजुर
र बाटोमा अहिलेको अवस्थामा जुन बाहिरको गाडी छ, बाहिर गाडीले जाम गर्यो भन्ने कुरो छ। यो वान वेले गर्दा चाहिँ धेरै चाहिँ खुला भएको धरानवासीले नै महसुस गर्नुहुने।
हो। अनि सुन्नु न, यसमा यो वान वे हुँदाखेरि चाहिँ के हुन्छ भने अलिकति नचलेको ठाउँमा बजारहरू पनि विकेन्द्रीकरण हुने, जस बजार पनि सर्ने, अलिकति राम्रो पनि होला जस्तो छ नि त।
हजुर हजुर, बजार
जस्तो कि धरानको पुरानो बजार अलिकति यसमा चलपल कम हुन्थ्यो, अब अलिकति चलपल बढी हुन्छ होला सायद, होइन?
हजुर हजुर एकदमै। यसमा चाहिँ अब गाडी ओहोरदोहोर गर्ने, अब एक भान्चोकमा के छ मान्छेको भन्यो भने नयाँ बजारमा मात्रै सामानहरू पाउँछ, व्यापारीहरू त्यहाँ मात्रै हुन्छ भन्ने चाहिँ जुन मनसाय थियो त्यो पनि हटेर जाने भयो।
हजुर। हो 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 हो।
त्यसले गर्दा चाहिँ बजारलाई बजार विस्तार भएर जाने भयो।
अझ विस्तार भएर जान्छ होइन?
हजुर हजुर हजुर, हस्, धन्यवाद।
हस्, हुन्छ, धन्यवाद। हस् दर्शकवृन्द, हामी अहिले धरानको मुटु भानुचोकमा छौँ। आज धरानमा वान वे सिस्टम लागू भएको छ। हामी यहाँ देख्न सक्छौँ भानुचोकदेखि मासतिर जाने गाडीहरू मात्र मासतिर गइरहेछन् भने फर्किने गाडीहरू लक्ष्मी सडक हुँदै भानुचोक आउनुपर्नेछ पुरानो बजारको बाटोबाट। धरानमा आजबाट यो वान वे सुरु भएको छ, हजुर यसलाई के भन्नुहुन्छ?
वान वे भएको त राम्रो नि, वान वे भएको अति राम्रो।
हजुर हजुर।
अनि
कतिपयले वान वे नमान्ने पनि भन्ने छन् नि त।
नमान्ने त अब के अरे वान वे काठमाडौँ जस्तो रिङ रोड बनाउनुपर्छ यहाँ।
हो हो।
हो, काठमाडौँ जस्तो रिङ रोड बनायो भने वान वे हुन्छ होइन।
हजुर।
त्यो धेरै उत्तम राम्रो। चापलाई घट्छ यो, जति चाप छ नि चाप भएकोलाई घट्छ यो, अति राम्रो हो यो, धेरै राम्रो हो।
हो हो। हजुर हजुर। ए हस् हस् हुन्छ।
अनि यो जति के अरे तल इटहरीको जस्तो बनाउनुपर्छ यहाँ, इटहरीको जस्तो वान वे छ, ठिकै छ।
ट्राफिक लाइटहरू पनि राख्यो अरे।
ट्राफिक लाइट पनि राख्नु पऱ्यो, अनि उहाँ पुल पनि राख्नु पऱ्यो। धेरै चाप बस्यो, बाटो क्रस गर्न सकिँदैन, बाटो क्रस गर्न सकिँदैन है।
हजुर हजुर।
त्यसलाई पनि मध्यनजर गरेर पुल हाल्ने काम गर्नु पऱ्यो, पुल हाल्ने काम गर्नु पऱ्यो है।
ए ल हस् हस्।
अनि
आजबाट वान वे सुरु भएको छ, यो लक्ष्मी चोकसम्म कि छाता चोकसम्म मात्र हो सर यो वान वे के छ?
हजुर, यो धन्यवाद।
हजुर
यो चाहिँ लक्ष्मी चोकबाट होइन, हामीले भानु चोकदेखि यो छाता चोक हुँदै अनि लक्ष्मी चोकसम्मको यताबाट जाने मात्रै माथि र लक्ष्मी चोकबाट घुमेर चाहिँ हामी सिंहदेवी चोक, पुरानो बजार हुँदै बेसी लाइन हुँदै पुनः भानु चोकसम्म अर्को त्यो चाहिँ माथिबाट आउने वान वे सम्पूर्ण गाडीहरूलाई चाहिँ वान वे गरिएको छ।
हजुर हजुर हजुर
एउटा यो दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यका साथ र सवारी चापलाई चाहिँ यो जुन आगमनमा अलिकति समस्या देखिएको छ, यो आगमनमा चाहिँ सहज रूपमा चाहिँ सुचारू होस् भन्ने उद्देश्यले यो एउटा आजबाट चाहिँ वान वेको गाडी सुरुवात भएको छ र यसलाई चाहिँ सबै पक्षबाट चाहिँ सहयोग गरेर चाहिँ सफल पार्नको निम्ति चाहिँ हामी सबैले सहयोग गर्नुपर्छ भन्ने
हजुर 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 हजुर। सर यो मेन रोडमा त वान वे भयो, तर भित्री रोडमा पनि आजदेखि वान वे सुरु भएको रहेछ। अनि व्यवसायीहरूले चाहिँ भित्री रोड त वान वे थिएनन्, किन भित्री रोडको गरे कुरो त उठाएको थिएन भन्ने कुरो नआएको थियो, के हो सर त्यो चाहिँ?
हजुर, निश्चय नै त्यो हामीले भित्री रोडमा नि किन 7-8वटा यहाँदेखि हामीले भानु चोकदेखि लक्ष्मी चोक जाँदासम्म 7-8वटा चाहिँ शाखा बाटोहरू छ, त्यसमा चाहिँ भित्र चाहिँ एक साइड पार्किङ छ।
हजुर हजुर
त्यो कारणले गर्दा हामीले दुवैतर्फबाट आउन जान दियो भने त्यहीँ जाम हुने समस्या हुँदा कुनै ठाउँबाट पुरानो बजारबाट नयाँ बजारतर्फ आउने र नयाँ बजारबाट पुरानो बजारतर्फ जाने दुवैतिर हामीले मिलाएको छ।
हजुर।
जता जता जान मिल्ने नमिल्ने भनेर हामीले बोर्डहरू पनि राखिएको छ, त्यो ठाउँमा ड्युटी पनि खटाइएको छ। अब त्यो बिस्तारै तालमेल चाहिँ हुन्छ।
सर यो वान वेलाई चाहिँ पूर्ण रूपमा लागू गराउनको लागि हजुरहरूले पछि केही फाइनको व्यवस्था पनि छ कि कस्तो छ, के छ?
हामी केही समय सम्झाउँछ, हप्ता 10 दिन कति दिन हुन्छ, यो मान्छेलाई कति बेला थाहा हुँदैन। पहिला के अरे जनचेतनामूलक सबैलाई चाहिँ एउटा जानकारी भए पश्चात अनि त्यो निश्चित समयपछि पनि अलिकति मान्छेहरूले चाहिँ अब थाहा हुँदैन, अटेरी गर्न थालेपछि त्यही अनुसार हामीले ट्राफिक जरिवाना पनि हामीले गर्दै जानुपर्ने हुन्छ।
हजुर र सर, यो वान वेको लागि चाहिँ आजदेखि नै लागू हुँदैछ भनेर कतिपयमा धेरै भनौँ, कतिपयमा थाहा थियो, कतिपयमा थाहा थिएन। हजुरले बिहानको स्थिति र अहिलेको स्थिति हेर्दाखेरि कस्तो पाउनु भएको छ?
अनि यो वान वे गर्ने भने त धेरै हल्ला त पहिले पनि भइसकेको थियो, किनकि हप्ता 10 दिन अगाडिदेखि नै नगरपालिकाले पनि माइकिङ गरेर सबै ठाउँमा सोसियल मिडियाहरूमा हालेर सबै ठाउँमा चाहिँ प्रचार प्रसार गरिसकेको अवस्था हो। कतिपयलाई थाहा नहुन सक्छ, तर त्यो पनि बिस्तारै अब सबैले बुझ्नुहुन्छ। अब बिस्तारै सहज हुन्छ, केही समय मान्छेलाई असजिलो हुन्छ, तर बिस्तारै अब एक दुई दिन लाग्छ, दुई चार दिन एउटा ट्र्याकमा आउनलाई, त्यसपछि सहज रूपमा चाहिँ सञ्चालन।
हस्, हुन्छ सर।